यो वीरगञ्जमा पर्सामा फैलिएको हैजाका बारेमा मन्त्री परिषदमा गम्भीरतापूर्वक छलफल भएको छ र मन्त्री परिषदबाट पनि हामीले के छलफलबाट निष्कर्ष निकालेका छौँ भने सरकारले यो रोग नियन्त्रण गर्नका लागि, जनताको जीवन सुरक्षा गर्नका लागि हामीले गर्नुपर्ने सबै कामहरू गर्छौँ भनेका छौँ। हिजो सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा नै त्यो प्रतिबद्धता व्यक्त पनि गर्नुभएको छ र केही दिन पहिला हामीले केन्द्रीय सुरक्षा समितिको पनि बैठक गऱ्यौँ र केन्द्रीय सुरक्षा समितिको बैठकमा पनि हामीले यो पर्सामा वीरगञ्जमा जुन हैजाको कीटाणु देखा पर्यो, रोग देखा पर्यो, यो फैलिने जुन जोखिम बढेको छ यसको नियन्त्रण गर्नका लागि स्वास्थ्य सेवाकै कर्मचारी अथवा यहाँ वीरगञ्जमा भएकै नारायणी लगायतका अस्पतालहरूका डाक्टरहरू, कर्मचारी साथीहरूले पर्याप्त हुन्छ कि हुँदैन, यदि आवश्यकता पर्छ भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालबाट पनि हाम्रा सबै ती सङ्गठनहरूसँग अस्पताल छन्, डाक्टर छन् र त्यहाँ चाहिँ त जनशक्ति छ, स्वास्थ्यसँग सम्बन्धित जनशक्ति छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलबाट जनशक्ति आवश्यक पर्छ भने हामी थप जनशक्ति दिएर पनि यसलाई नियन्त्रण गर्छौँ भनेर केन्द्रीय सुरक्षा समितिबाट पनि निर्णय गरेका छौँ। हिजो मन्त्री परिषदबाट पनि हाम्रो त्यो सल्लाह भएको छ। त्यस कारण।